गेमर भनेको त्यो मोटे होइन, गैँडा जस्तो।
दुब्लाइसक्यो।
त्यो भिडियो एउटा देखेर चाहिँ मलाई हेब्बी रिस उठिदिएको हो।
दिविज पिया लामाले एउटा पोडकास्टमा टुबी गेमरलाई नमजाले क्रिटिसाइज गरेपछि सुरु भएको यो कन्ट्रोभर्सी
टुबी गेमरको म्युथाईवाला कन्टेन्टलाई लिएर उहाँ एकदमै एङ्ग्री हुनुहुन्थ्यो।
He beats the crap out of her.
एक दुई मुक्का बढी हान्यो छोरी मान्छेलाई भनेर हाम्रो बाबुको यहाँ मुटु च्यातिरहेको रहेछ।
इन्टरनेटभरि सर्फेस हुन थाल्यो। कतिपय मान्छेहरूले टुबी गेमरको यो भिडियो हेरेर दिविजको आर्गुमेन्टलाई सपोर्ट गर्न थाले भने कतिपयलाई दिविजले यसरी टुबी गेमरको बारेमा
मेरो जिम्मा आएको त महाकसम त्यसलाई नाङ्गै बनाएर पठाइदिन्थेँ कि।
नराम्रो भनेको फिटिकै मन परेन। सो यो कन्ट्रोभर्सी पछाडिको कहानी के हो र यी दुईजना बीचको झगडामा को सही हो र को गलत हो? Let's deep dive into the controversy of Divij Piya Lama and Tubi Gamer. Divij Piya Lama is a Nepali martial artist and a coach. I don't really know about it, but I think दिविजको career jujutsu र मार्सल आर्टसँग रिलेटेड छ। एनिवे, चिलपिल नामको पोडकास्टमा दिविज अरू तिनजना मान्छेहरूसँग कन्भर्सेसन गर्दै थिए एन्ड पोडकास्टको ठ्याक्कै 36 मिनट 52 सेकेन्डमा टुबी गेमरको टपिक निस्किन्छ एन्ड यो नाम सुन्न साथ दिविजले यस्तो भन्छन्।
टुबी गेमर भनेको त्यो मोटे होइन, गैँडा जस्तो।
दुब्लाइसक्यो।
दुब्लाएको छ ब्रो।
दुब्लाइसक्यो।
त्यो भिडियो एउटा देखेर चाहिँ मलाई हेब्बी रिस उठिदिएको हो।
यहाँ दिविज टुबी गेमरको एउटा भिडियोको बारेमा कुरा गर्छन् एन्ड he says कि त्यो भिडियो देखेर दिविजलाई टुबीमाथि एकदमै धेरै रिस उठेको थियो।
केटी त
एउटा केटी 1/4 उसको साइज होला ब्रो, त्यसले एउटा केटीलाई फुल कुटिदिएको छ।
ल यार ब्रो, त्यो त अति हो नि यार।
आम्मा कसम।
वेल, स्पेसिफिक भएर कुरा गर्नुपर्दा दिविजले त्यहाँ यो भिडियोको बारेमा मेन्सन गर्दै थिए। 18 अप्रिल 2024मा अपलोड भएको यो भिडियोको मेन एम चाहिँ मार्सल आर्ट र मुए थाईलाई प्रमोट गर्नु थियो। त्यसको लागि भनेर टुबी गेमरले एउटा फाइटमा हिस्सा लिन्छन्। बेसिकल्ली त्यही क्लबको रजिना बिष्टसँग उनले फाइट गर्नुपर्ने थियो। आफ्नो भिडियोमा रजिनाले टुबी गेमर आफूभन्दा ट्रिपल साइज ठुलो भएको र यो फाइटको लागि चाहिँ आफू थोरै नर्भस भएको बताउँछिन्।
He's triple times bigger than me, होइन, मभन्दा चाहिँ 3 गुणा ठुलो हुनुहुन्छ अनि मैले चाहिँ उहाँसँग फाइट गर्नुपर्ने छ। उहाँ चाहिँ अलिकति ठुलो हुनुहुन्छ, अफकोर्स तपाईँहरूलाई पनि थाहा होला होइन। अब म अलिकति सानै छु अनि उहाँको अलिकति ठुलो, एउटा हातको पन्च लाग्यो भने पनि तपाईँ झिन्नु हुन्छ नि त। सो अलिकति नर्भस छु। I hope राम्रै हुन्छ होला।
फाइट अघि स्ट्रेचिङ सिस्ट्रेचिङ गरेर उनीहरू रेडी हुन्छन्। यो दौरानमा उनीहरू एकअर्कालाई हाँसी मजाकमा टिज पनि गरिरहेका थिए। वेल, फाइट सुरु हुन्छ एन्ड it becomes evident कि रजिनाको फाइटिङ टेक्निकको अगाडि टुबी गेमर एकेए सन्देश तामाङ एमेच्योर देखिँदै थिए। बट त्यस्तो हेल्दी शरीर हुँदा पनि सन्देशले राम्रो रिफ्लेक्स देखाए, which was impressive, at least for me. फाइटकै दौरानमा रजिनाले आफ्नो राइट लेगलाई स्विङ गर्छिन् एन्ड त्यसले सन्देशको टाउकोमा नमजाले हिट हुन्छ। अभियसली सन्देशलाई यो किकले नमजाले दुख्छ and this was his reaction. पानी सानी पिएर एकैछिन रेस्ट गरेपछि फेरि फाइट कन्टिन्यू हुन्छ। बट भर्खरै अनुहारमा किक खाएका सन्देश अचानक जङ्गिन्छन् एन्ड आफ्नो शरीरभरिको पुरै बल लगाएर उनले रजिनालाई डोमिनेट गर्न खोज्छन्। भर्खरसम्मको फ्रेन्डली म्याच अब स्ट्रेन्थ सोकेसमा परिणत हुन्छ। एन्ड वेट वेट, यो त बस सुरुवात थियो। त्यसपछि रजिनाले पनि आफ्नो फुल पावर सो गर्छिन् and the fight becomes more intense and aggressive. Again केही बेरसम्म फाइट कन्टिन्यू नै हुन्छ and both of them tries to go all out on their opponent.
यही अग्रेसिभ फाइटको कारण भिडियोले राम्रो भ्युज पनि पाउँछ। टुबी गेमरले आफ्नो अल्टरनेट च्यानल वा भनौँ सेकेन्ड च्यानल टुबी इन्टरटेन्समा हालेको यो भिडियोमा अलमोस्ट 8 ल्याक्स भ्युज छ। एन्ड अगेन रजिनाले हालेको यो फाइटको भिडियोमा अहिले 5 ल्याक्सभन्दा बढी भ्युज छ। यो भिडियोको उद्देश्य वा भनौँ मेन एम मुई थाईलाई प्रमोट गर्नु थियो। एन्ड यी भ्युजहरूबाट त एभिडेन्ट नै छ that they were successful in promoting Muay Thai among people. But the problem is भिडियोले recognition त पायो, यो रिङ फाइटिङ र त्यो क्लब पनि प्रमोट त भयो, बट टुबी गेमरले यो भिडियोबाट धेरै नै हेट पाए। त्यसरी एग्रेसिभ भएर केटीलाई कुटेको भन्दै कमेन्ट्सभरि गाली नै गाली आउन थाल्यो। फर इक्जाम्पल यही कमेन्ट्सहरूलाई हेर्नुहोस् त, यस्तो नि हुन्छ, मोटे त्यही कोचसँग खेल्थे, एटलिस्ट वेट त हेर्न नि, यो सँग मेरो म्याच गराइदेऊ कसैले, रिङभित्रै पेलिदिन्छु जीलाई। त्यसै भनेको होइन रहेछ नि, मान्छे पनि त्यस्तै बुद्धि पनि त्यस्तै रहेछ नि त। वेल, यो क्रिटिसिजम केही समय त त्यो भिडियोको कमेन्ट्समै सीमित रह्यो, बट चिलपिलको यो पोडकास्ट आएपछि भने it became a proper controversy. पोडकास्टमा जब टुबी गेमरको नाम आउँछ तब दिविजले बडी सेम गर्दै यस्तो भन्छन्।
We are like bringing in the more money.
To be gamer type के, टु बी गेमर ब्रो त्यतिकै चल्छ त इन्डियाको घर।
टु बी गेमर भनेको त्यो मोटे होइन गैँडा जस्तो दुब्लाएको छ ब्रो।
अहिले दुब्लाइसक्यो, दुब्लाइसक्यो अहिले त।
एन्ड त्यही सन्दर्भमा he mentions these videos and shows his dissatisfaction about it.
त्यो भिडियो एउटा देखेर चाहिँ मलाई हेब्बी रिस उठिदिएको हो।
कस्तो भयो?
त्यसले चाहिँ एउटा केटीलाई वाइल्ड कुटिदिएको छ यार ल।
कस्तो रहेछ ऊ फाइट खेलेको बेला केटी
अघिको फाइट जस्तै यो कन्भर्सेसन पनि झनै एस्केलेट हुन्छ and the conversation becomes more dense.
Bro, त्यसले एउटा केटीलाई फुल कुटिदिएको छ।
ल यार हो, त्यो त अति हो नि यार।
मनिष भाइ
आम्मा कसम, मैले भेटेको छु त्यो
कस्तो फुल कुट्या भएर त्यो वाइल्ड पन्च स्विङ नै।
bro, wild upper cut hook, upper cut hook सब, त्यो केटी नकआउट हुनु आँटिसक्यो ब्रो।
मुख बाङ बाङ हानेको छ क्या, हानेको छ क्या भाइ। 3 टाइम्स छ फेरि त त्यो केटीभन्दा 3 टाइम्स छ, 4 टाइम्स हो।
4 टाइम्स होला ब्रो, 4 टाइम्स हो ब्रो।
टुबी गेमरको बारेमा कुरा गर्दा त्यहाँ मोटे, गैँडा जस्ता वर्डहरू युज गरिन्छन्, which is totally wrong. यसरी कसैलाई बडी सेम गर्नु एकदमै गलत हो। हुन त एक समय क्यारी मिनाटीले यस्तो भनेका थिए,
मोटे को मोटा ना बोले, पतले को पतला ना बोले, अंडल को अंडल ना बोले। ये वीडियो नहीं, एक्चुअली में ये एक पिक्चर है। मैं अजय नागर नहीं, अजय देवगन हूँ। ये योटा नहीं, ये पापी गुड़िया है।
जुन कुरा मलाई अझै पनि भ्यालिड लाग्छ। जो मान्छे जस्तो छ उसलाई त्यस्तै हो भन्न मजाले पाइन्छ, बट मोटो मान्छेलाई मोटो भन्नु र उसको इन्सेक्युरिटीको मजाक बनाउनु दुई एकदमै अलग अलग कुरा हो। एन्ड भिडियोमा तपाईँ आफै देख्न सक्नुहुन्छ कि दिविज र त्यहाँ कन्भर्सेसनमा हिस्सा लिएकाहरूले टुबीलाई क्लियरली मोक गरिरहेका थिए। बट अगेन दिविजको यो कुरामा भने म एकदम सहमत छु।
युट्युब भिडियो बनाइरहेको छ लु, 100% ठिकै छ, बनाऊ, तर त्यो कन्ट्रोल हुनुपर्छ नि त।
या हो,
त्यो गएर त्यो बहिनीलाई फुल स्विङ,
बाङ बाङ दिन्छ
त्यो अहिले रिसाइसक्यो यार दिविज नि त।
मलाई त कसम त्यो भिडियो देखेर एकछिन त ल।
हामी सबैहरू साइको भएको।
सन्देश अर्थात् टुबी गेमरले त्यो भिडियोमा जुन एग्रेसन देखाएका थिए that was totally unnecessary. And I agree कि सन्देशले त्यसरी जङ्गिएर फुल अन एट्याक मोडमा जानु हुन्थेन। But again it is a ring fight. I honestly don't know how things should have happened. I think to be गेमरले यसमा धेरै नै क्रिटिसिजम पाउनुको एक मेन रिजन उनको अपोनेन्ट केटी भएर पनि होला। वेल, यो पोडकास्ट आएपछि दिविजको यो क्रिटिसिजम टिकटक र इभन युट्युबमा पनि एकदमै भाइरल भयो and people started sharing their opinion.
Divij पिया लामाले चाहिँ त्यो पोडकास्टमा टुबी गेमर र उहाँको कन्टेन्टलाई चाहिँ क्रिटिसाइज गर्नुभएको थियो। अल्सो टुबी गेमरको म्युथाईवाला कन्टेन्टलाई लिएर उहाँ एकदमै एङ्ग्री हुनुहुन्थ्यो।
रेफ्रीहरू हो, सबै कुरा राखेर उनीहरूले एउटा कन्टेन्ट सुट गरेको थियो। एक तरिकाले त्यो एउटा कोलाबोरेसन भिडियो थियो, एउटा सानो क्रिएटरलाई एउटा ठुलो क्रिएटरले सपोर्ट गरेको थियो। हो, त्यसमा यसो एक दुई मुक्का बढी हान्यो छोरी मान्छेलाई भनेर हाम्रो बाबुको यहाँ मुटु च्यातिरहेको रहेछ। बक्सिङमा एकअर्कालाई भच्याक भुचुक नहाने कि एकअर्काको खुट्टा ढोगेर बस्छन्।
मान्छे टुबी गेमरले एउटा फिमेललाई he beats the crap out of her. त्यति बेलामा even though quite a lot of people already knew this man, तर धेरै जसो मान्छेहरूलाई चाहिँ they had no idea who he was. तर अहिले सर्कमस्टान्सेस have change भनौँ।
अगेन भर्खरै 16 अगस्तमा मिस्टर फुडी नेपाल नामको च्यानलमा टुबी गेमरसँगको एउटा पोडकास्ट आउट हुन्छ, जसमा उनले यो कन्ट्रोभर्सीलाई एड्रेस गर्दै दिविजलाई रिप्लाई पनि दिन्छन्। भिडियोको अलमोस्ट 31 मिनटतिर होस्टले सन्देशलाई यो रिगार्डिङ प्रश्न गर्छन्
एउटा रिसेन्ट एपिसोडमा पनि कुरा निकालेछ जहाँ चाहिँ तिमीलाई चाहिँ ओपनली पपुलर मान्छेहरूले नै बडी सेम गरेछ।
हजुर,
They have call you names. त्यो बारेमा चाहिँ what do wanna say?
And सन्देशले यो पुरै कन्ट्रोभर्सी रिगार्डिङ यसरी जवाफ दिन्छन्।
क्रिटिसाइज गर्न पाउँछ, जसले पनि पाउँछ नि त।
बट बडीमै क्रिटिसाइज चाहिँ गर्नु हुँदैन क्या। कोही मान्छे सानो हुन्छ होइन, अनि कन्टेन्टमा क्रिटिसाइज गर न। कोही मान्छे सानो हुन्छ, कोही मान्छे मोटो हुन्छ, के रिजनले मोटो भएको हुन्छ होइन, बुझ्नुपर्छ क्या। कोही मान्छे कस्तो कस्तो हुन्छ नि त, बडीलाई चाहिँ कसलाई म चाहिँ क्रिटिसाइज नगरिदिएको भए हुन्थ्यो भन्ने कुरा हो होइन। अर्को हाम्रो रविन्द्र दान दाईलाई लास्ट सपोर्ट गर्नुभएको छ, त्यो चिजले हामी इज्जत गर्छौँ क्या। बट त्यस्तो ठुलो लेभलको मान्छेले चाहिँ अब आइसकेपछि चाहिँ हल्का सोचेर बोल्नुपर्छ। जुन हामीले मुएथाई खेलेको थियो त्यहाँ एभ्री वान are equal भन्थ्यो, हामीले सबै रिसर्च गरेर मुएथाईलाई प्रमोट गरेको थियौँ होइन। अनि त्यहाँनिर चाहिँ आएर अब ए केटीलाई हान्यो, यतिलाई हान्यो, हामीले सबै सोचेर सोधेर गरेको हो नि त।
यहाँ To Be Gamer didn't try to escalate the situation or यसलाई अझ ठुलो इस्यु बनाउनुको सट्टा he gave an honest and respectful reply. सन्देशले बडी सेमिङको बारेमा गरेको कमेन्टको बारेमा आपत्ति जनाए, बट ओभरअल कुराहरू पोजिटिभ नै गरे। त्यसमाथि पनि मुइथाईलाई मेन्सन गर्दै उनले यो भिडियोबाट मुइथाई र रजिना दुवैलाई फाइदा भएको कुरा पनि गरे।
सबै पर्मिसनमा प्लस उसको जुन हाम्रो लेडिज हुनुहुन्थ्यो उहाँको रजिना हो क्या उहाँको नाम चाहिँ, अनि उसकै च्यानल प्रमोसन पनि गरेको थियो। उसको त्यो भिडियोमा चाहिँ 7 लाख भ्युज आएको छ, जब कि 1000 2000 आउँथ्यो क्या। प्लस मुएथाईमा नि नयाँ नयाँ मान्छेहरू आएको छ, सो क्रिटिसाइज गर्नु बट बडीहरूमा नगर्नु, किनभने हाम्रो प्यारेन्ट्सहरूले भिडियो हेर्छ होइन दाइ।
यस, ओभरअल रूपमा हेर्दा यो फाइटले मुइथाईलाई प्रमोट गर्न हेल्प भएको छ भने रजिनाले पनि आफ्नो च्यानल ग्रो गर्ने र रिकग्निसन कमाउने राम्रो अपर्च्युनिटी पाएकी छिन्। I agree, to be गेमरले त्यसरी एग्रेसन देखाउनु हुन्थेन, बट अल्सो दिविजले यो कुरालाई मेन्सन गर्दा जुन हिसाबले टु बी गेमरलाई डिमिन र इन्सल्ट गर्न खोजेका थिए, that is also totally wrong. What do you think about this matter? And also YouTube ban हुनुभन्दा अगाडि हाम्रो यी भिडियोहरूलाई हेर्न नबिर्सनुहोला। Thank you for watching TalkTech.